कमेन्ट त त्यही आउनु त गाली आउनु त मलाई।
गाली आउँदैन।
सरले के र भन्नु हेर्नु रोशनहरूले कविताहरूले।
प्यारी समझ गई।
त्यहाँ बसेर फेरि भिडियो बनाउनु सुरु गर्छु। ती उतापट्टि झोडीमा आएर तर्र मुत्छ एउटा फेरि।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
भनेपछि कान्छाले हाम्रो सिन्कौली भन्छौँ, तर यता चाहिँ प्रायः मान्छेले तेजपत्ता भनेर चिन्छ।
तेजपत्ता।
त्यो रोप्ने कुरा गर्दैछ है। यहाँ माथि जङ्गलमा ल्याएर तिम्रो ल्याएर एउटा रोपिदिनुपर्छ होला कुनै दिन। Mister Subin Rai, mister DS danger भनेर। यो पनि नयाँ नयाँ है।
ओ टिम लामा।
माछा यो टिङ्सुले हेर्छ है। होइन, कहाँ फोटो खिच्नु, आफ्नै त फोटो खिच्नु भएको छैन। भिडियो चाहिँ बनाएको।
बड़ा हरामी हो बेटा।
जति फुल राम्रो त्योभन्दा ह्यान्डसम हाम्रो कान्छा। मारेको नि यहाँ ढाड चिला भने
के बोले भाइ? अब के बोले? के बोले?
के अरे चिला होइन, यहाँ ढाड दुख्यो भने चाहिँ यहाँबाट दल्यो भने निको।
दुख्यो भने
तपाईँ जति नै वाक्क माने होइन, देखाइरहेको छु।
बड़ा हरामी हो बेटा।
हामी यति जिउ छाडा भइसक्यो कि कसम। गर्ने ओइले भर्खर बाँस त भर्खर काटेर लड्दैछ हो होइन।
भर्खर त नि एक दुई घन्टा
भान्जी नै उहाँ अब मासु कस्तो हुन्छ, भेराइटी कस्तो हुन्छ, उता मान्छे डाइरियाले हुरुक्कै। साथी साग र दालमा पऱ्यो नि त आज।
ए
यहाँ दबाई बोकेर आमा थपी नि दिनुभएको। कति कता कता विकासमा लगाउने कि आफै झ्वाम पार्ने कि आफै झ्वाम पार्ने कि सबै हुन्छ। म ट्राई गर्दैछु है त। मासला पऱ्यो रहेछ, डल्लै भगिदियो यार। कहिले पक्नुहुनेछ?
तपाईँले जिन्दगीमा देख्नु भएको छ कि गुड्ने टोइलेट हो, त्यही हो यो।
त्यही हो।
घरमा बुढी रिसाएको छ भने बुढा पनि दाँत देखाउनुहोस्, घरको बुढी पनि खुसी हुन्छ। फेरि घरमा बुढी छैन भने अर्काको बुढाको दाँत देखायो भने घोक्रो माछा बनाउँदैन। घोक्रो माछा बनाउँदैन। बाघहरू पनि चिन्दैन है खानेकुरा पर पर यार। बोक्रा पकिन्छ, दाङको पकिन्छ।
यिनीहरूले खाँदा खाँदा सबै बानी भइसक्यो। च्यानमाथि च्यान कति हो त यहाँ त राम्रो त्यो पर सबै च्यान छ, यो भित्ता केही छैन बाँकी।
त्यो भयो नि। मरे पनि गाउँले मान्छे चाहिँ बनाउनुपर्छ।
ये बड़ी अच्छी बात कही आप।
कोहीसँग रिसराख नगरौँ होइन। त्यसो 32-33 वर्ष है, भर्खरको पर्छ त अब 32-33 वर्ष च्यान गाडी। यो चिराइने फुल्दा त जङ्गल कम्ती गइन्थेन त, पौडी खेल्यो अनि यसकै सेउला झमझम।
त्यही भएर म त सुतिरहेको छु यार।
कहाँ खोइ
पर कोकले मलाई खालि ए कान्छ यहाँबाट कान्छ भिडियो आज आउनै छोड त भन्नुहुन्छ। मैले कोको अङ्कल लाउनु भएको छ, त्यो भएर आउँदैन, म त आइहाल्छ।
मान्छेहरूलाई जिन्दगीमा विरक्त लागेपछि केही गर्दा पनि कसो गर्दा पनि डर पनि लाग्दैन है, केही भोक पनि लाग्दैन। नत्र यहाँ एक्लै सुत्नु सकिन्छ त। टिकटक बनाउने टोलीहरू कोही यता बनाउँदैछ, कोही ऊ पर बनाउँदैछ। फुलै फुलको मौसम तिमीलाई। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी काका भतिज, मेरो
हेलो हेलो,
भतिज कान्छा भतिज सुबिन राई, उसको पनि भ्लग छ है। सुबिन राई नै के के छ?
Subin Rai one.
Subin Rai one vlog छ, उसको पनि सब्सक्राइब गरिदिनु होला। भन्दै आज चाहिँ हामी काका भतिज घरमा बस्दा बस्दा वाक्कै लागेर यसो पशुपति एरिया, अब बनकाली, मृगस्थली भन्दै कैलाश डाँडातिर हामी घुमेको सुन्दर दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। अब अनि देउती भ्लगको बहिनीले पनि त्यता पुगेछ भन्दै थियो, हामी यता घुम्दैछौँ है बहिनी है।
तिम्रो ध्यानु दाइ मेरो कब्जामा छ अहिले, कसैले खोज्नु नखोज्नु। मेरो चस्मा कस्तो देखेको छ?
दामी छ,
दबङ सिस्टम देखिरहेछ है। आमा
सल्लु भाइ
है त भन्दा अब उताको हामी देखाउनेछौँ तपाईँहरूलाई।
A few moments later.
ल अहिले चाहिँ हामी ठ्याक्क पिल्ला स्थानको यो हाम्रो अन्डरग्राउन्डबाट चाहिँ क्रस गरिसकेर हामी पशुपति एरिया प्रवेश गरिसकेका छौँ। उतै जाउँ है। यहाँबाट चाहिँ अब यो सिधै गयो भने चाहिँ हामी मान्छे पोल्ने ठाउँ, तर विद्युतीय सप्ताह गृहमा पुगिन्छ। तिमी गएको छौ कि त्यहाँ?
अस्ति गएको तपाईँसँग, तपाईँ म को को डेनिसाहरू मणिन्द्र भट्ट भन्थे त्यहाँ भएको नि त।
ए हो त है, ए अँ सासमा आयो नि त।
हजुर
यता आयो। यो चाहिँ पशुपति विकास, ए पशुपति क्षेत्र विकास कोष, जे जति यहाँ पैसा यहाँको जम्मा हुन्छ भने यहीँ आएर जम्मा हुन्छ। अनि के कति कता कता विकासमा लगाउने कि आफै झम पार्ने कि सबै यहीँ हुन्छ। सकेसम्म आफै झम चाहिँ नपारोस्, सही सधैँ मान्छेको हातमा पैसा परोस् भन्न चाहन्छु होइन कान्छा?
हो हो, ठुलो कुरो त अब पहिले त राजस्वबाट नै बनाएको नि त यो,
मेन त पहिले त राजस्व त हो।
अनि त्यो भएर यो हाम्रो पनि अधिकारको कुरो हो।
यो चाहिँ हेर्नुहोस् है, घुम्ती शौचालय। तपाईँलाई गाह्रो साह्रो गाह्रो पऱ्यो भने आउनु सक्नुहुनेछ यहाँ, यो टोइलेटमा आउनु सक्नुहुनेछ।
तपाईँहरूले जिन्दगीमा देख्नु भएको छ कि गुड्ने टोइलेट हो, त्यही हो यो।
त्यही हो, गुड्ने टोइलेट भनेको यही हो है।
गुड्दै त कहाँ पुग्छ पुग्छ।
भित्र ड्राइभरलाई चाहिँ दिमाग खराब भयो भने मान्छे भित्र पिसाब गर्दैछ, कुदाएर लगेर सक्यो, गाडी स्टार्ट गरेर होइन। यो बेच्ने चाहिँ को छ? पल्लो बहिनीको पल्लो बहिनी हो। यहाँ कसो
500मा दुईवटा हो, मिलाएर लानु।
500को दुईवटा अरे।
त्यो केटा चाहिँ रहेछ बेच्ने
यो काभ्रा हो कि होइन हो?
होइन, यो जाउन क्यामेरा भन्ने छ कि
र
अनि कहाँ भयो नि यसैलाई डुब्छ पात हेर, तर हो कि होइन।
त्यो त ठ्याक्क क्या काभ्रा जस्तो देखेर नि।
त्यो सिन्कोली यतातिर पछितिर रोपेर हुन्छ होला सिन्कोली,
ए गजब हुन्छ सिन्कोली चाहिँ।
बिरालो रोपिदिनुपर्छ कि भरे खानु।
ल ल ल ल, त्यसो ल्याएर चट्ट होइन बिरुवा पनि रोप्ने चट्ट कसो भने अनि त्यसलाई एउटा तार जालीको यस्तो गोलो बार बनाएर जाली बनाएर त्यसलाई फेरि चट्ट छोप्ने पनि के होइन, नत्र अन्त त्यो अब के के केले गर्दाखेरि लुछिदिन्छ, यो त बढ्नु दिँदैन। त्यसो गरेर राख्यो भने हो यस्तो गरेर चाहिँ अझ त्यहाँ अनि सुबिन राई लेखेर आम्मा चाहिँ पछिसम्म इतिहास रहन्छ त कसम
यस्तो गर्नु नामै चाहिँ नलेख्नु, त्यस्तो देख्यो भने चाहिँ
भनेपछि कान्छाले हाम्रो सिन्कौली भन्छौँ, तर यता चाहिँ प्रायः जसो मान्छेले तेजपत्ता भनेर चिन्छ।
तेजपत्ता।
त्यो रोप्ने कुरा गर्दैछ है, यहाँ माथि जङ्गलमा ल्याएर त्यो रोपिदियो भने सबैभन्दा ठुलो पुण्यको काम हुन्छ। जुगौँ जुग त्यो रुख देख्ने बित्तिकै कान्छाको याद आउने गरी रोप्नेछ भन्ने पूर्ण विश्वास गरेको छु।
हस्
हेरौँ पुरा गर्छ भन्ने आशा छ। यता चाहिँ हाम्रो फेरि मान्छे जलाउने ठाउँ हिन्दूहरूको चाहिँ संस्कार अनुसार। यहाँ कान्छाले शुभ समाचार भन्नुभयो
होइन,
के अरे फेरि दोहोऱ्याम त।
माछा मासु नि जाँडो सिजाएर खाँदैन केटाले। अब
यहाँ चाहिँ नखाएको त एकदम राम्रो हो, तर जे होस् यही कुरा सुन्दा सुन्दा म 42 वर्ष पुगेँ। पारित कहिले हुने हो भन्ने कुरा मात्रै फरक छ है।
पारित कहिले हुने अब कमेन्ट त त्यही आउनु त गाली हान्नु भयो त मलाई।
गाली आउँदैन।
सरले तेरो भन्नु थियो होइन रोशनहरूले कविताहरूले
हेर म अङ्कललाई पनि गएर झुट बोलिसक्यो।
सरले तेरो नि भयो।
जहिले पशुपति एरियामा आइपुगेका छौँ, तपाईँले देख्न सक्नुहुनेछ। मान्छे मासला परेवा रहेछ, टन्नै भगिदियो यार, कम्ती रहेछ त हुन पनि। राम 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 राम्रो परेवा त, हट टाउकोमा झनै हग्यो यार। आमामा पशुपति एरिया
पऱ्यो भयो
चढाएको अनि पछि बच्चा काटेको कि यो सबै।
म यहाँ मेरो चेलीलाई त म माया माया।
हामी अब यहाँबाट मृगस्थलीतिर जाँदैछौँ है त गाइजहरू, मृगस्थली। अनि गएको छौ कि तिमी बनकाली?
बनकाली खै उता चाहिँ गएको थिएँ, तपाईँ कता?
बनकाली
उता एयरपोर्ट साइड।
ऊ त्यहाँदेखि यता भित्र जाँदा पनि हुन्छ। त्यसो गरौँ त, हामी त्यहाँदेखि बनकाली जाऊँ, अनि बनकाली यता पसेर बनकालीदेखि फेरि यता उतिर जाउँ, मृगस्थलीपट्टि आउँ।
हजुर ओके।
अनि त्यसपछि
तर शीतल छ है दिन चाहिँ,
शीतल हो नि गजब। त्यस्तो स्पेसल भिडियो चाहिँ छैन आज, नर्मल डे नर्मल भिडियो है त। अनि अब
तर स्पेसल मान्छे छ फेरि यहाँ एसकेबी भ्लगमा।
स्पेसल हाम्रो कान्छा छ है आज ब्लगमा। सबैले उसैको लागि भने लाइक सेयर तथा सब्सक्राइब चाहिँ गर्नुपर्ने हो। यो जादु हेर्नु है साथी हो, आम्मामा
दाजुभाइले फरेको मान्छे जम्मा गरेर दाजुभाइहरू जादु देखाएको छैन है। हुन त दाइ जादु भनेको यो संसारमै छैन। जादु भनेको के भन्नु न दाइ, हातको चलाकी दिमागको बदमासी मिलाउनु जादु भइहाल्छ। आज दाजुभाइहरू जादु देखाउने मात्रै होइन, आज म तपाईँलाई जादु सिकाउँछु पनि। जादु सिकेर जादुवाला भाइ हामी के गर्ने भन्नु होला, हामी जस्तो दो बाटोमा आएर मान्छे जम्मा गरेर जादु देखाइराख्नु पर्दैन। तपाईँलाई काम लाग्छ कस्तो बेलामा दाइ साथीभाइ पार्टी पिकनिक कुनै रमाइलो गरेको ठाउँमा तपाईँको साथीभाइलाई जादु देखायो भने तपाईँको साथीभाइहरू खुसी हुन्छ। नम्बर 1, घरमा बुढी रिसाएको छ भने बुढालाई पनि जादु देखाउनुहोस्, घरको बुढी पनि खुसी हुन्छ। फेरि घरमा बुढी छैन भने अर्काको बुढाको जादु देखायो भने घोक्रो माछा पठाउँदैन।
ये बड़ी अच्छी बात कही आप।
अलिक विचार पुऱ्याएर देखाउनुपर्छ।
कुरो यति हो, बुझ्नुभयो नि गाइजहरू।
नम्बर 1 भैँती खेल काँडा नम्बर 1 एउटा धुम्र बढाउँछु।
आफ्नो बुढीलाई देखाउने जादु रमाइलो, अर्को बुढीलाई देखाउने घोक्रो भाँच्छ अरे। जाउँ ल।
तपाईँहरूले सुन्नुभएको थियो होला, हामी जस्तो जादुवालाहरूले पहिला इन्डियन मुसलमान साथीहरू एउटा पुरानो कथामा पनि एक हातको लामो जिउँदो फोटो बनाएर मैदानमा नचाएर देखाउँथ्यो अरे। हामी जस्तो जादुवाला जादु छैन भने इन्डियाको बङ्गालमा बस्ने इन्डिया गयो भने मान्छेले हात भेटेर कुखुरा पऱ्यो भनेर।
ल हामी यता उकालो जाँदैछौँ। यहाँबाट चाहिँ अब हामी बनकाली चियानघारी मान्छेहरू जताततै मान्छे मान्छे हुन्छ। जङ्गलमा झोलमा बस्नेहरू त सबै धुवाँ तान्नेहरू होला है।
यो बल्ल अस्ति मलाई भूत देखाएको छ तपाईँहरूले थाहा भयो नि त।
आज देखाउँदैछु है त तिमीलाई प्रत्यक्ष। चियान त जताततै,
यो सबै छैन धुवा काटेको कि अर्को
यो पनि त्यो पनि सबै हो। यो एरिया सबै च्यानै च्यानै यो छ नि, यो ठाउँहेरी सबै च्यानै च्याना क्या, डिलहरू भएको ढुङ्गा गाडेको सबै हो। यो त अस्ति भर्खरै हामी आउँदाखेरि भर्खरै मात्रै त्यहाँ गाडिरहेको थियो। उयो तल च्यानहरू सबै हो।
जो पास्टर गरेर चाहिँ च्यानल चिन्नुहोस् न त, यो माटो के काम पछि यी पुर्छ मान्छे होइन।
यो त अब होइन, के भने पहिले त्यसो गरेर प्लास्टर गर्नु थालेको थियो, तर यो नै यायो खाएर हाम्रो यहाँको संस्कार मान्छेहरूले पनि नदिएको थियो यो चिया ऊ लगाउने सिमेन्टले।
ए
किन त्यसो लाउँदा त अनि सबै भरि जाँदो रहेछ।
सकिहाल्यो।
अनि बरु यस्तै गर्ने, पुरानो भए पनि ती खन्छ, त्यो पहिले पुरानो हटेको भेटेर केही हुँदैन। अनि त्यसमा ए च्यानमाथि च्यान कति हो त यहाँ त राम्रो, त्यो पर सबै च्यानै छ, यो भित्ता केही छैन बाँकी, उयो छ नि उनीहरू सबै च्यानै हो यो।
त्यो भयो नि त। त्यही भएर जिन्दगी जहाँ बाँचे पनि मर्नु चाहिँ गाउँ नै पुग्नुपर्छ है।
हो यस्तो बिजोग भएर बस्नु हुँदैन है। यो त जासो लास्टै बिजोग ठाउँ हो नि त।
मरे पनि गाउँलाई मान्छे चाहिँ बनाउनुपर्छ।
कोहीसँग रिसराग नगरौँ होइन, केही दिनु नसके पनि सच्चा मन चाहिँ दिनुपर्छ, सबैको प्यारो भइन्छ।
हो हजुर
त्यति मात्रै भयो भने गाउँ यसो काँध लगाइदिने मान्छे हुन्छ।
हजुर, गाउँमा त सबले गरिहाल्छ नि सबै।
चिन्ता राम्रो कति हो कति यस्तो त चियान गाडी आइयो है हामी। ओहो फुलको बर्सात भएछ नि त।
यो त होइन हाम्रो पनि यता है काँडा।
यो त हाम्रोतिर टन्नै हुन्छ। यस्तो गरेर राखिदिएपछि अब पछि त यो त कहिले मेटिएन नि त, अनि पछि चाहिँ कहिले कहाँ राख्ने त च्यान। यस्तो छ, यस्तो बारेको छ यी हेर्नु। यो त झन् कहिले हट्छ त यो होइन।
यो चाहिँ कुन जातले बनाएको?
हाम्रो उता राईहरूको मात्रै जान्छ नि।
हो है।
अनि के साह्रो खान्छ भने कुन जातको हुन्छ को यो श्री
श्रीमती गीता चामलिङ राईको स्मृतिमा 24 साल वैशाख 16 63।
अनि मृत्यु 63 भनेपछि कति वर्ष बाँच्यो?
63।
24 24 10
34 44 20।
48 10 58 30 32 33 वर्ष है। भर्खरको पो रहेछ त अब 32-33 वर्ष। डर लाग्छ छैन कान्छा?
अहिले चाहिँ लागेको छैन, राति डर लाग्छ। यो त भाँच्यो नि त।
बस्दै आउँछ फेरि राति च्यानगारी चिलाउने पनि फुल थालेछ त है।
हजुर,
ओहो यो चिलाउने फुल्दा त जङ्गल कम्ती गइन्थेन त, पौडी खेल्यो अनि यसकै सेउला झमझम झाऱ्यो अनि छाप्दै कसो कुदा।
यो त छामाडै पर्छ त्यो त है।
खै
के भोजि पल्लो यो ठुलो पात छाम्बाड होइन कि यो
मरेको छमाडे हो र?
त्यसदेखि पात चाहिँ तर होइन, पात त्यसदेखि होइन,
होइन, छाम्बाडे हो, छाम्बाडे हो।
पल्लो होइन हजुर।
कसरी मऱ्यो नि यो?
खै चिलाउने
लह लहको आम्मा है। यो त अनि यस्तो कलिलो त अब वस्तुले पनि खान्छ नि, थाहा छ तिमीलाई?
खान्छु यो त।
त्यो हरियाली भइसक्यो जङ्गलहरू। यसरी यो पनि नयाँ नयाँ है।
ओ टिम त लाममा।
कुछ भी।
हाइट त लेखेको छैन यहाँ। सप्तेश्वरको रहेछ याङशिला दिग बहादुर राई रहेछ। माछा यो टिङ्सीले हेर्छ है, यो टिङ्सीभन्दा लामो भनेर। आमै भर्खर फेरि गाह्रो छ यार एउटा।
यो चाहिँ कसरी गाडेको यो चाहिँ अनि भोको छ त अनि यस्तो लामो छ।
यो त बेबारिसीहरूले ल्याएर गरेको होला है यो त।
यो त भर्खर हो कि हिजो आजै
भर्खर त ऊ हेर न, ऊ भर्खर नै उहिले भर्खर बाँस त भर्खर काटेर ऊ लड्दैछ। यो त नि स्यालहरूले आयो भने त उधिनु सक्छ होला त है। ल हेर्नुहोस् त गाइस, बिचराले भर्खरै ल्याएर चाहिँ यहाँ संस्कार गरेर गइसक्नुभएछ। जो भए पनि मृत आत्माले चाहिँ सधैँ शान्ति पाओस् यही कामना। को हुनुहुन्छ थाहा भएन है। त्यस्तो छ गाई चाहिँ च्यानघारी च्यानघारी यसरी घुमाएर
रमाइलो लाग्यो।
मन फल्लो हुन्छ यहाँ आउँदा है। के गर्नु त, ठाउँ यस्तो छ त। यो त्यहाँको भएको छामबाट यस्तो यो अर्कै होइन त।
होइन त यो सिनकोली पात जस्तो रहेछ
के रहेछ यो बोट बिरुवाहरू पनि के के के।
होइन, यो अनि सेम छ सिनको पात यो, तर सिनको चाहिँ होइन रहेछ। सिनको नि पत्ती चाहिँ पत्ता पात जस्तो पात छ।
यो त हाम्रो जङ्गलतिर टन्न हामीले काट्थ्यौँ नि होइन र? यो
यो त हाम्रोमा पनि मैले देखेको जस्तो लागेको छ है।
छ नि टन्न हुन्छ नि। पहिले हामी यसकै दाउराहरू काट्थ्यौँ त्यसका सानोमा, दाउरा नपुग्ने अनि त्यसकै भाँचेर लगाएर हिँड्थ्यौँ हामी। तपाईँहरूलाई हामी कब्रस्तान घुमाउँदैछौँ है। कब्रस्तान थाहा छ नि तपाईँहरूलाई? हो, कब्रस्तान भनेको यही हो, देख्नुभयो यस्तो हुन्छ कब्रस्तान।
त्यही भएर म त सुतिरहेको छु यार।
कहाँ खोइ
पर
मान्छे हो र? हतार छ, को सुतिरहेको छ बिचरा। मान्छेहरूलाई जिन्दगीमा विरक्त लागेपछि केही गर्दा पनि कसो गर्दा पनि डरलाई पनि लाग्दैन है, केही भोक पनि लाग्दैन। नत्र यहाँ एक्लै सुत्नु सकिन्छ त राम्रो छैन। यो त यति भयो होइन, यो पाटामा उयो खोल्सादेखि टक्क पारिपट्टि अर्को डाँडा छ नि, त्यहाँ यति नै छ फेरि, योभन्दा धेर छ भनौँ न। यहाँदेखि त्यो जुन हामीले त्यो बारेको देख्यो नि मेन 32 वर्ष भने त्यहाँदेखि उँधो झन् धेरै छ।
हजुर। त्यो चाहिँ के भएको नि त्यो चाहिँ
राम्ररी कि केही बा सम्पत्ति सुनहरू त्यसरी राखेको छ भने फुटाउँछ अरे त्यहाँ। त्यस्तो गऱ्यो,
त्यस्तो काम चाहिँ नगर्नु गाडी कसैले।
त्यो त फुटाएको जस्तो छ नि त होइन, फुटेर नि ऊ तल झर्नु पऱ्यो नि त, तल छैन यति माथि। त्योभन्दा चाहिँ सुरक्षित चाहिँ गाउँ नै ठिक छ बरु, कसैले छुँदैन पनि होइन, आफ्नै जातकोले मात्रै छुन्छ ढुक्क।
धेरै गाउँ त राम्रो छ नि गाडी। यहाँ पहिले हामीले साडीहरू कुटी थिएन नि, साडीहरू
म कहाँनिर बसेको ध्यान पहिले ध्यान देखेको थिएँ कि ध्यान बसेको?
बसेदेखि त त्यो चाहिँ कहाँ ठ्याक्कै यता पारी होला।
यतै हो, यतै हो,
हजुर यता पारी।
पारी हो नि यता। ऊ त्यो यो रुख छ नि यो, त्यसको फेदमा राम्रो राम्रो डर पनि लाग्छ है, यसो हेर्छु बिहान फेरि
हजुर एक्लै
एक्लै यहाँ आएँ। अनि मेरो पालो यसो अनि यसो विचार गरेँ, सुनसान देखेँ, कोही एक्सर्साइज उता गर्दै थियो।
त्यो रुख छेदमा
अनि मैले एकपाल अनि त्यो च्यानहरू सबै भिडियो खिचेँ, आएर चट्ट त्यहाँ यसो बसेँ। त्यहाँ बसेर फेरि भिडियो बनाउनु सुरु गर्छु, त्यो एक्सर्साइज यसो होइन योगा गर्दै ती उतापट्टि झोडीमा आएर तर्र मुत्छ एउटा फेरि।
ध्यान भड्काहालेछ।
अनि फेरि त्यो चाहिँ हाम्रो आमालाई देखेछ उहाँ भिडियो, अनि एक्लै एक्लै कहाँ कुद्दैछ त्यो जङ्गलमा एक्लै रुखको फेदतिर भन्छ फेरि फोन गरेर।
कोकले मलाई खालि ए कान्छ यहाँबाट कान्छ भिडियो आज आउनै छोड त भन्नुहुन्छ। मैले को अङ्कल लाउनु भएको छ त्यो भएर आउँदैन, म त आइहाल्छ भने कसरी सिकाएको छ भनेर रुमबाट सिकाएको थिएँ।
ए
खालि तपाईँ भिडियो हाल्नु कोकले।
ए हो। अहिले चाहिँ हामी यो के भन्छ मृगस्थलीको एरियामा आइपुगेको छौँ। यो ठाउँ त प्रायः निकै चलेको ठाउँ हो, तपाईँलाई देखिरहेको ठाउँ हो।
यो रुख चाहिँ के को रुख
यो रुखको नाम चाहिँ मलाई पनि थाहा भएन, हेर्दा चाहिँ साह्रै दामी छ है। टिकटक बनाउने टोलीहरू कोही यता बनाउँदैछ, कोही ऊ पर बनाउँदैछ, कोही यता बनाउँदैछ ऊ। गाह्रो छ हौ गाँठे। हाम्रो कान्छा बिरामी भएर फेरि डायरियाले एकदम गाह्रो भएर अहिले आँखा अलिक भरिँदैछ, नभए हिजो त भाँसिसकेको थियो आँखा, आज अलिक राम्रो हुँदैछ। त्यही भएर घुमाउनु ल्याएको, गोली खाएर चट्ट हिँडेको।
गोली खाएर पनि ठिक भइहाल्यो नि। फेरि पाहुना खाना पनि भान्से हो गाठी है, मासु सम्झिरहेको छु, छेरपट लागिरहेको छ।
अनि पाहुना खान आउनु पर्ने, आज बिहान पाहुना खान
ए एकदम भइहाल्यो नि,
यहाँ दबाई बोकेर हिँड्दैछ अझै पनि। त्यही भएर यसो घुम्न आएको हामी काका भतिज। कस्तो फ्रेस भयो नि अलिक हो यस्तो कि यो नयाँ हेर त, यो नयाँ रोपेको नि हो, यस्तो ल्याएर तिमीले पनि धेरै होइन, यही एरियामा एउटा रोप्देऊ त गाँठे, यही अथवा उता यता अलिक मान्छेले गर्छ होइन।
एकदम फ्रेस भयो। जे होस्
ठ्याक्कै यस्तो बनायो होइन, यी रोप्यो होइन, अनि यसरी राख्दै अझ यहाँ ठेगानासहित के चट्ट चट्टै पाता राख्यो।
पिपल हो यो। त्यो चाहिँ कति पर्छ पैसा?
धेरै पर्दैन, 2-4 हजारमा बन्छ। तिम्रो ल्याएर एउटा रोपिदिनुपर्छ होला कुनै दिन।
ओके
यहाँ यस्तो बनायो अनि चट्ट यहाँ चाहिँ ठेगानासहित, कि ठेगाना लेख्नु दिँदैन कि यहाँको समितिले समता होइन, तर दिनुपर्ने हो एउटा।
दिँदैन।
यति गरिदिएपछि त आफ्नो नाम राख्नु भन्नु त पाउनु पर्ने हो भन्छु म चाहिँ। दियो भने चट्ट ठेगानासहित दिक्तेल रूपाकोट मजागरी नगरपालिका वडा नम्बर 3 बामराङ निवासी mister Subin Rai, mister DS danger भनेर।
के बोले भाइ? के बोले? के बोले?
DS danger अलिक कडै भयो क्या हौ घाँटी।
डेस्टिनेसनले खान्छ फेरि अनि माथि टिङ्चु दाइ खुसी भइहाल्छ नि।
मेरो पो आएको छैन र। राम राम, यो के हो?
चिलाउने यो राम राम। के हो यो?
कडा छ चिलाउने, चिलाउने नि हो।
चिलाउने यो। आम्म, यो त कत्रो भएको है यो।
अनि सानो छ त यो।
यो त पशुपति भन्दा अगाडि होला है चिलाउने यो। के मन्दिर हुनुभन्दा अगाडि हो क्या
पशुपति बनाउनु उत्पत्ति गर्नुभन्दा पहिलेको होला यो त।
मन्दिर हुनुभन्दा अगाडि क्या हो। यो त कत्रो हेर्नु, चिलाउने त हुँदैन त त नि।
अझै यहाँ पल्लोपट्टि छ अझै होइन, भरे जाँदाखेरि त्यहाँ जाउँ।
अब एउटा केरा न पाँच लगेँ मैले।
तपाईँले देख्न सक्नुहुनेछ यता क्यामेराम्यान साथीहरू पनि छ यता।
यो चाहिँ यिनीहरूले चाहिँ
यो भाइहरूले चाहिँ अब क्यामेरा यता बोकिरहेको छ। यो क्यामेरा लगभग लगभग नेपाली धेरै होइन 2 लाखसम्म पर्छ, 2 लाख चाहिँ पर्छ यो क्यामेराको। जस लिएर भाइहरूले चाहिँ आफ्नो पेसा अँगालेको छ, एकदम खुसी लागेको छ है। खुसी हुनु पनि पर्छ, अरू गर्नुभन्दा गरे खानु त एकदम राम्रो हो।
गरेर खानु राम्रो हो नि त,
भाइहरूले यसरी गर्दैछ। एकजना त धेरैजना छ, ऊ यता पनि खिच्दैछ। ऊ एक प्रतिको 20 रुपियाँ कि 25 कति कि 10 रुपियाँ कति लिन्छ। यसो गरेर यति गरे बापत पनि साथीहरूले ऊ तिर्नुपर्छ नि, यहाँ पैसा कति कमिसन दिनुपर्छ उसलाई पशुपति विकास कोषलाई।
पर्छ है।
पर्छ नि, त्यसै दिँदैन नि। यहाँबाट लिमिट कोटा मात्रै हुन्छ, यतिजना मात्रै है योचोटि भनेर यसरी हुन्छ।
जस हामी सेवा सोधि लिने मान्छे धेरै भाग्यमानी।
अनि
2 लाख क्यामेरा 20 रुपियाँतिर खोट निकाल्ने मान्छे हामी।
यता रुख खिच्दैछ यी बहिनीहरूको। साँडे त यो एरिया हो नि त पाल्ने भनेको मान्छेले म्याक्सिमम्। यतापट्टि तलतिर छोडिदिन्छ। ओहो दामी ठाउँमा आइपुग्यो यहाँ।
त्यो साढे पाल्ने होइन
वाउ, ल हेर्नुहोस् फुल, अहिले वसन्त ऋतु सुरु भयो अब, त्यही भएर फुल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुनेछ कति दामी छ। कोइलीहरूको आवाज त्यस्तै मिठो देखिसक्नुहुनेछ। कान्छा त्यहाँ जाऊ त, जति फुल राम्रो त्योभन्दा ह्यान्डसम हाम्रो कान्छा।
हरिगनी
मारेको नि तारिफहरू धेरै भयो क्या। फुलै फुलको मौसम तिमीलाई भनेको यही हो, फुलै फुलको मौसम तिमीलाई।
मौसम तिमीलाई जिस्काएको होइन, अनि गीत गाएको भ्लगमा।
बिचरा पुलुक्कै हेऱ्यो, तेरिको सुरै राम्रो क्या हाम्रो, मोहित बनाइहाल्छ मान्छेहरूलाई।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
बहिनीहरूले पुरुक्कै हेर्दै थियो, हामीले तर तपाईँको लागि।
जे हामी पनि हाम्रो राई सिक्किमकै राई हो नि त,
अनि हाम्रो झन् स्वरको
भोइस छ हामीमा, तर यो मूल्याङ्कन चाहिँ नभएको क्या हाम्रो खास।
मूल्याङ्कन त जिरो नि, अझै
मूल्याङ्कन गरिदिने मान्छे चाहिँ पाइएन हामीले।
पाइएन, त्यसको खोजीमा छौँ है। त्यही भएर तपाईँहरूले अब के गर्नुहुन्छ, तपाईँहरूको हातको निर्णय कुरा छ।
यदि गीत रेकर्ड गर्न चाहनुहुन्छ भने हामीलाई है सस्तोमा, धेरै पर्दैन, सानो 10,000,
सस्तोमा धेर पर्दैन होइन।
सानो 10,000।
यता उता चिलाउने त हाम्रो जङ्गल पहिल्यैदेखि नै मैले त।
रोयल्टी कार्ड नभए चिलाउने पशुपतिमा मात्र 50 रुपियाँमा,
काट्नुहोस् 100 किबी काठ लानुहोस्
50 रुपियाँमा मेल।
होइन।
त्यो यस्तो हुन्छ नि त्यो एउटा त्यो हाम्रो लाग्छ नि जापानिज तपाईँलाई थाहा छ नि, त्यो त्यसमा मिक्स गरेर बनाउँछ नि, यो एउटा बनाएको हुँदो रहेछ क्या, बिग्रेको यस्तै फल्छ नि त।
हो र,
अनि यस्तै फल्छ कि बिग्रेको गर्छ नि, बिग्रियो भने यस्तै फल्छ।
ए नस्पाती र यसको मिक्स गरेको। ल हामी चटपटे खाउँ, चटपटे खाऊँ त, त्यही चटपटे बनाउनु त है।
बस्नु किन फोटो खिचाऊ क्या?
चटपटे होइन, कहाँ फोटो खिच्नु, आफ्नै त फोटो खिच्नु भएको छैन, भिडियो चाहिँ बनाएको, फोटो खिचे होइन।
बड़ा हरामी हो बेटा।
चीटिंग करता है तू।
हाम्रो दिदीकोमा चटपटे खान आउनु है यहाँ घुम्दाखेरि पशुपतिमा।
उहाँकोमा प्रायःसम्म खानु, उता परतिर बस्नुहुन्थ्यो त तपाईँ, फेरि यता सर्नुभयो
कहाँनिर?
यहाँ होइन र?
कतिखेर यहाँ बस्नु, कतिखेर यहाँ।
एकचोटि त देख्थेन नि त उसले, के अरे यहाँ नगरपालिकाले होइन हटाएको थियो सबै
आज गाडो आउँदैछ अरे।
आज, त्यही भएर पातलो भएको हो क्या।
आज आजदेखि हाल्यो।
ए गरी खानु नदिने भयो, के गर्नु।
मृगस्थलीमा है, यो चाहिँ पशुपति मृगस्थलीमा आउनुहोस्। हाम्रो दिदीकोमा चटपटे साह्रै मिठो बनाउँछ।
चटपटे खानुहोस्।
ऊ चाहिँ कलर चाहिँ नलाउनुहोस् है, कलर नलाउनुहोस् ल।
हेलो,
खोर्सानी पनि एकदम कम है, कम गरेर चट्ट बनाउनुहोस्। 50 रुपियाँको मजाले 50 रुपियाँ कति दिनुहुन्छ म देखाएर तपाईँहरूलाई देखाउँछु है त। हाँस्नु हुँदैछ
यो थालीभरि हुन्छ।
आज घाटा पऱ्यो भने धेरै दिनु भयो।
यहाँ। ओहो, यति भए त भइगयो नि हामीलाई दुईजना।
कहिले खाइसक्नु भाइ? कहिले खाइसक्नु चटपटे भने?
मेरो इन्जिनले बदाम पच्दैन हौ, हिजो भर्खर त्यस्तै भइरहेछ, बदाम धेरै पच्दैन आज।
ऊ अलिक बिरामी छ है, इन्जिनले गर्दाले गाह्रो भएछ। फेरि फेरि खाउँला न होइन। आज चाहिँ चटपटे खाएर यसो गरौँ, ठिक छ। टोइलेट ठाउँ ठाउँमा देखाएर राख्छु नि त मैले अघि, गुप्ती टोइलेटहरूदेखि लिएर
गाह्रो छ।
गाह्रो छ हौ। रोमान्टिक अवस्था छ, हेर्दैछ फेरि चिस भनेर होइन, क्यारेमिन हेर्दैछ केटो हाम्रो खिच्यो भनेर।
किन त्यो मजा भएको त्यसलाई आमा
ल र चटपटे सुरु भयो है त।
चटपटे आयो नि,
यिनी खालि राखौँ, राखेर खाइदिउँ ल। आमा थपी पनि दिनुभएको।
चटपटे जो दिदीले मिठो बनाउनु भएको छ।
थपी थपी
ल म ट्राई गर्दैछु है त। अलिकति चाहिन कि हामीलाई।
घाम आयो, पानी चिसो छ कि
ल मिठो बनाउनु पर्छ है।
चटपटे खाउँ है, चटपटे।
बोक्रा बाघहरू पनि चिन्दैन है खानेकुरा पर पर यार, बोक्रा पकिन्छ डाँडो पकिन्छ।
यिनीहरूले खाँदा खाँदा सबै बानी भइसक्यो।
खानु हो बहिनी, आइसक्रिम छ, आइसक्रिम चिसो मिठो खानुहुन्छ?
खाऊ न।
म त फेरि भयो, म त अगाडि म झन् भात त भएर आएको मैले त सबै भएको।
के अझ खाने?
ल
पुग्यो?
के हो भने तपाईँ दिमाग खराब नगर्नु त। हजुर, ए मान्छे खानु के हो त्यो? के हो भने भन्नु न।
ऊ ध्यान एउटा बाघ नाङ्गे बात गर्ने कहाँ बच्चामा
चटपटे खाऊ है बहिनीहरू, चटपटे।
राम राम है।
यिनीहरूको पेटमा झोला हुन्छ भने त हो कि होइन,
ल आउनु है, चटपटे खाउँ।
होइन
यस्तोमा बोक्छ नि त प्रायः होइन बच्चाहरू आफै खेल्ने र
त्यो यसो आफैले यसो अँगालोमा यस्तो झोला हुने त कङ्गारू
कङ्गारू चाहिँ
अँ यो भर्नु
खाने बनाऊ।
भयो। म त भयो पकायो पुग्यो।
मिठो छ।
कति भएपछि अब बेलुका खाना पनि नखाने, हिजो डाइरेक्ट भोलि त भएको थियो फेरि एक
30को दिनु नि त आधी हुन्छ, आधी दिनु नि त ल।
हेलो,
यो आधी हो,
अँ के अरे?
औ यो आधी त खाइदिउँ न हौ।
नखाने म त भयो नखाने के, म त टन्न भयो अङ्कल साँच्चै तिमी तल भएर खाना खाएको
कहाँ बखर हुनु हो होइन, त्यति बेला
भर्खर त नि एक दुई घन्टा पनि भएको
भान्जी नै उहाँ आएर एक घन्टा बस्यो होला, अनि खाएर खुवाएर आएको होला होइन भान्जी होइन।
विज्ञापन गर्दैछु, आउँछ खानु मान्छे टेन्सन नगर्नु।
ल चटपटे पनि खाइदियो। अब हामी घर लाग्यौँ है त गाइजहरू। यहाँबाट अब मृगस्थलीको चट्ट प्राङ्गणमा चाहिँ जाँदैछौँ हामी अहिले। मृगस्थली भनेको यहीँ परतिर तपाईँले देख्न सक्नुहुनेछ, त्यहाँ मृगस्थली तपाईँलाई वाक्क लगाइसक्यो होला है, खालि मृगस्थली मात्रै घुमेको देखेर वाक्क नमानिदिनु होला। हामी देखाइरहेको छौँ, तपाईँ जति नै वाक्क माने होइन देखाइरहेको छौँ। हामी यति जिउ छाडा भइसक्यो कि कसम देखाएको देखा गर्ने हो नि मान्छेले। यहाँ थियो तर खोइ छैन रहेछ अहिले त है,
त्यो हराएछ घामले कता पाएको।
घामले कता लुके जस्तो छ। मृग चाहिँ थली मात्र रहेछ, मृगस्थली, मृग छैन। यो के मन्दिर हो यो फेरि? सहयोगी गुरु गोरक्षनाथ।
म आयो है सहयोगी होइन,
होइन है, महायोगी होइन र?
म आयो कि
ए महायोगी चाहिँ हो, सहयोगी हो
म आयो कि छ
ठिक। अन्डर एसएलसी पढ्यो, पढाइ कहाँबाट हुन्छ त?
होइन। त्यो ललस्सै हेर्दा त्यसो देखिन्छ नि त, कुनै कुनै म पनि त्यस्तै पढेको मान्छु।
यो त हाम्रो ब्याचलर थर्ड इयर पढेकोले
त्यो अ भन्दा अलग अलग बुझ्ने त्यस्तो यस्तो हेर्ने स है सक्यो
पछाडि जेसुकै होस् होइन। यता शौचालय चाहिँ फेरि फेरि आउँदा यता सम्झिनु, यो एरियामा हेर्नु शौचालय चट्ट यहाँ छ।
त्यस्तो हुन्छ बरु, त्यस्तो मन हुन्छ। हस् एकपटक म गएको थिएँ जस्तो लाग्छ हौ।
कुसो त खायो,
यस्तो डुबेर आएछ।
नाकपौडी हानेर आएको छ।
के छ नि
पानी देखेर झम्मै नाकपौडी हानेको छ, हिलो गम्मै भाँसिसक्यो त। अब हामी यहाँदेखि ओह्रालो लाग्छौँ। हो हो
यो सबै बनाउनु कति कति लाग्यो होला है?
हो नि, पहिले हो त बनाएको, फेरि राम्रो राम्रो बनाउनु चाहिँ पक्का बनाएको है त्यति बेला। हात छिराउने जान्छ भयो। भाग्य चेक गर्ने ठाउँ है यो चाहिँ। हात छिराएर त्यो पनि अचम्म, हात छिराएर भाग्य चेक।
अब बाँकी चाहिँ भनेको थाहा हुँदा त के हाल्छ हामी कोही आँखा बन्द गरेर
यहाँ ढाड चिलायो भने
क्या बोला तूने?
के अरे चिला अरे होइन, यहाँ ढाड दुख्यो भने चाहिँ यहाँ अब दल्यो भने चाहिँ निको हुन्छ अरे।
दुख्यो भने
ल
मेरो ढाड हिँड्दा पनि दुख्छ है फेरि।
ल ल मजाले तल तल खान्छ।
अलिक कन्याएको चाहिँ निको होला जस्तो, निको भयो सन्चो भयो, अब दुख्नु त्यस्तो होइन।
ठिक पऱ्यो होइन, साँडे कन्याउने ठाउँ।
ल पशुपतिनाथ सबै मेरो ढाड दुख्ने रोग लगोस्, फेरि निको भए चाहिँ फेरि म यहाँ ढाड गराउँछु।
रोग व्याधि सबै उडाएर लगोस्। सबैलाई यिनै प्रोत्साहन गर्छ होइन। म पनि कन्या त ल मेरो ढाड दुख्यो नि त, तर यो चाहिँ भनाइ मात्रै, कुन चाहिँलाई चिलाएको थियो होला ढाड, यहाँ कन्यायो होइन, केमा गर्नुभएको भने यहाँ योमा कन्यायो यस्तो दल्यो भने चाहिँ ढाडको दुखाइ निको हुन्छ अरे भनेर त्यसले भनिदियो। त्यसरी एडभर्टाइज हुँदै गयो नि। को हो यो त कस्तो मैले बिर्सेँ,
महेश खड्का
तिनीहरूकै चेला हो क्या यो? के हो, सङ्गीतकार सङ्गीतपट्टिकै हो।
यस्तो गीत थिएन अस्ति महेश
राम राम्रो यहाँ मान्छे जम्मा हुन्छ झन् अहिले त यहाँ अहिलेको भन्दा है।
जाउँ ल, ठ्याक्कै पैसा मागेर आइपुगेछ।
पैसा माग्दै थियो र
पैसा माग्छु नि त अन्तिम पछि दिन्छु दिन्छु भन्छ नि अन्तिम जादु फेरि मान्छे लास्टमा पैसा थाप्छ कि अहिले सकेपछि हो
आफू त माग्दैन होला, हामीले दिनुपर्ने होला जानेर।
माग्छ कि होइन, माग्छ कि र दिनु दिनु भन्दा माग्छ कि माग्छ उसले माग्छ भने माग्नु माग्छ कि त्यो रुमालले केही थाप्छ कि उसले त्यो
ए त्यो देखाइसकेपछि
अँ दिनु।
रेशमी चुठो फेरि हामी पशुपति आर्यघाटमा चाहिँ झरी कुद्यौँ है साथी। अब हनुमानजी की जय।